काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगरवासीको अपेक्षा पूरा गर्न नसक्नुमा स्थानीय तह सञ्चालन सम्बन्धी ऐनको अभावलाई दोष दिनुभएको छ। कार्यभार सम्हालेको 100 दिनपछि आयोजित कार्यक्रममा महानगरपालिका प्रमुख शाक्यले संविधानले सुनिश्चित गरेको आर्थिक तथा विनियोजन जारी गर्दै कार्यान्वयन गर्दा समेत सरकारसँग विवाद गर्नु परेको बताउनुभयो।
स्थानीय तहमा कर्मचारी व्यवस्थापन, स्रोत साधन परिचालन, कानुनी तथा संस्थागत प्रबन्धको कमी जस्ता समस्याहरूले गर्दा अपेक्षाकृत उपलब्धि हासिल गर्न नसकिनु।
शाक्यले निर्वाचनमा प्रतिबद्धता जनाए बमोजिम पहिलो 100 दिनमा गर्ने अधिकांश काम पूरा गरेको दावी गर्नुभयो। सामाखुसीको नालामा परी घाइते हुनुभएकी सत्या सापकोटालाई 1 लाख रुपैयाँको बीमा र नेपाल टारमा नालामा खसेर मृत्यु भएकी विनिता फुयालका परिवारलाई 25,000 सहयोग गरेको महानगरपालिकाले जनाएको छ। सिस्टोलका स्थानीयले नयाँ माग राखेकाले काठमाडौँको फोहोर व्यवस्थापनमा समस्या भएको पनि महानगरपालिकाले जनाएको छ। प्रमुख शाक्यले जेठ 17 गते पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको थियो।